गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
उत्तराखण्डका गोर्खाली समुदायका सदस्यहरूले देहरादून भ्रमणका क्रममा राजधानी आइपुगेको सिक्किमकी पूर्व सांसद गुरूआमा दिलकुमारी भण्डारीसँग शिष्टाचार भेट गरे। सम्पूर्ण भारतीय गोर्खाली समुदायले श्रीमती भण्डारीलाई नेपाली भाषालाई मान्यता दिलाएको एक जीवित किंवदन्तीको रूपमा ठूलो सम्मानका साथ हेर्छन्। सो भेटमा भारतीय गोर्खा परिसंघकी 12 वर्षसम्म राष्ट्रिय अध्यक्ष रहेको श्रीमती भण्डारी र उनकी छोरी प्रिमुला भण्डारी पनि उहाँहरूसँगै हुनुहुन्थ्यो। शिष्टाचार भेटमा भण्डारीले आफ्ना अनुभव बाँड्नुका साथै धेरै सकारात्मक विषयमा विस्तृत छलफल गरिन्। श्रीमती भण्डारीलाई भेट्न गोर्खाली सुधार सभाका अध्यक्ष पदमसिंह थापा, पूर्व राज्यमन्त्री ब्रिगेडियर पीएस गुरुङ, कर्णेल दिवानसिंह खड्का, उत्तराखण्ड विद्युत विभागका पूर्व महाप्रबन्धक इन्जिनियर मेघबहादुर थापा, उपासना विष्ट थापा, प्रभा शाह, कमला थापा, ओपी गुरुङ लगायत अन्य सहभागी उपस्थित थिए।
हजुर हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। हजुर नमस्कार नमस्कार नमस्कार।
हाम्रो प्रथम, तपाईँ पनि प्रथम, उहाँ पनि उत्तराखण्डको प्रथम।
हजुर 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 हजुर, नमस्कार नमस्कार, आउनुहोस्।
प्रभा
म त दुःख नदिउँ भनेको थिएँ, फेरि भएर यहाँ आएर पनि नभनी गयो भनेर मन दुखाउनुहुन्छ होला भनेर मैले फेरि हजुर
कोही यिनी प्रभा हो, प्रभा शाह, कमला थापा,
हामी धर्मशालामा भेटेको नि।
हजुर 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 हजुर, बस्नुहोस् न हजुर।
ओमबहादुर, ओपी गुरुङ, then of course हाम्रो गीता, दुर्गा दिदीले चिन्नुहुन्छ हजुरले।
आउनुहोस् आउनुहोस्, यसरी बस्नुहोस्, आउनुहोस्। हजुर हजुर, ए हजुर, आउनुहोस् न, आउनुहोस्, बस्नु यसरी।
यहाँ कम्फर्टेबल हो।
उता बस्नुहोस्, म यता बस्छु, कति यता बस्नुहोस्, आउनुहोस् यहाँ बस्नुहोस्।
हजुर हजुर हजुर।
यो अलि उँचो छ हजुर, यता ठिक छ।
आउनुहोस् आउनुहोस् यता आउनुहोस् आउनुहोस्।
How are you, ma'am?
म एकदम ठिक छु, तपाईँ कस्तो हुनुहुन्छ? बस्नुहोस् न, यहीँ बस्नु। हजुर, बस्नुहोस्,
Thank you.
तपाईँ यहाँ बस्नुहोस्।
बस्नु, होइन बस्नुहोस् न, मिलेर बसौँ है। मैले सम्झेँ अब आएर एकदम कसैले कसैले त भन्छ अघि, फेरि यति भन्नु पनि भएन भनेर माइन्ड गर्नुहुन्छ होला भनेर।
हजुर। नै
Why this formalities?
यो होइन फर्मेलिटी होइन, यो specially given to you because somebody made it handmade के हाम्रो केटीहरूले बनाउँछ।
ए यसै हजुर। Thank you.
सो I रिमेम्बर हजुरले महिला प्रकोष्ठ सुरु गरेको हेरी।
हजुर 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 हजुर, thank you so much, thank you. है हवस्।
हाम्रो त्यहाँको जन्म
हजुर हजुर,
मेघ बहादुर छ
मेघबहादुर।
म त यसै चुप लागेर जानु मन परेन, तर यो
नि पेट्रन छन्।
नहीं, राम्रो त गरिरहेको
So nice, at least we came to
हो त, हो
हजुर,
know and
त।
यो फर्मेलिटिज किन पर्ने थिएन नि।
आउनु आउनु ल्याउनु दिपा।
ओहो, भएन, यो त एकदमै होइन।
यो त यस्तो हुँदैन नि, गुरुआमा आछ र यस्तो नहुने त कुरै छैन।
ये
उहाँलाई पनि लगाइदिनु हजुरले, उहाँलाई पनि
ल
So nice of you ma'am.
लगाइदिनु
हजुर त
दिपाजी आऊ।
छोरीलाई।
हजुर हजुर,
कहाँ गयो छोरी, कहाँ छ?
यो त पर्ने थिएन नि, म एकदमै तपाईँ रुमाल त गर्नुहुन्छ भन्न आएर नभनी गयो भन्छ भनेर।
अरे त आउनुहोस् नि हजुर, यस्तो थोडी हुन्छ। न न न ल ल ल,
हजुर, यो फर्मेलिटिज
यो
यो आज जाडो सुरु भयो हमले।
एक मिनट ल।
हवस्, धन्यवाद।
बहुत बहुत बहुत।
हजुर हजुर, ए ओहो ओहो,
ल फोटो खिच्नु।
हजुर,
यो मेरो
यहाँ से ले लो और भी है आपकी लगा और होगा
अझै छ। चिन्ता
यहाँ
है कहाँ?
Thank you so much.
अरे वाह, गुड, वेरी नाइस।
प्रभाजी।
लगाइयो। यो सबै चाहिँ फर्मालिटिज यसै भेटघाट मात्रै गर्नु भनेर मैले।
अरे नहीं, हम अलि अरू टाइम पाए त हामी त्यहाँ सभामै अरेन्ज गरेको थियौँ होइन।
बस्नु। हाँ
म आफै पनि अलिक बिसन्चो थिएँ अस्ति, मेरो गला अहिले ठिक छैन कि त्यो अस्ति त्यो
हजुर।
प्रभा मैम, प्रभा मैम,
अलिक सुधिन्छ। हजुर हजुर, ल आउनुहोस् फोटो खिच्नु भनेर।
ठीक है।
हजुर हजुर, हवस्।
जीवन कौन है?
पता ही नहीं, मतलब सर आया, मैं लेके आया, मैंने कहा चलो आ जाओ।
ओहो, यो त हजुर,
नहीं ना,
हवस्, धन्यवाद धन्यवाद।
और मैंने वहाँ से आने के बाद जीवन ने दुई दफे कॉल करे मैंने, Ring दे रहा था खाने खाने कॉल जीवन कॉल उठाना हो
म दिइआउँछु, I come there. हजुर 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 हजुर, तपाईँ यो
म फोटो लिन्छु।
क्या
हाँ तो हमारे पास भी है।
डिक्की में
कमला, अलिकति यता।
वो हमारे पास प्रभा के बैग में है, उनका भी लगाइए
हजुर हजुर, यो किन चाहिँ तपाईँले?
बल्ल अब अलिकति राम्रो लाग्यो नि त।
ऊपर।
हजुर हजुर,
के अरे अब ठिक छ, वहाँ हामीले यति सौभाग्य प्राप्त भयो वहाँ आज।
दिपा, कमला उठो, कमला चलो न, आओ त खडा हो,
चलो।
हजुर हजुर हजुर, आउनुहोस् आउनुहोस्, हजुर हजुर।
लेडिजहरू खडा हुनुपर्छ, आओ।
मैं भी आ रही, मैं भी आ रही।
जाउँ जानुहोस्।
मीडिया वालों को बगैर कुछ नहीं होता है।
वही तो, ये समझते ही नहीं है।
मीडिया का नाम लेते ही लाइट आ गया।
लाइट आ गया।
हजुर, thank you.
हवस् हवस्, धन्यवाद सबैलाई। यहाँले यो बनाएर ल्याउनु भएछ थापाको है। उहाँ त हाम्रो भाषाको उसमा चाहिँ उहाँको नाम नलिई हाम्रो कुनै अनुष्ठानै सुरु हुँदैन है नेपाली भाषाको कुरा गर्दा।
हजुर,
सो एउटा चाहिँ के अरे
दीपक।
उहाँ हाम्रो अहिले होइन उसमा हुनुहुन्छ पत्रकारितामा, प्रेसमा, सबैमा है। र उहाँले लिएर आउनुभएछ यो एउटा मतलब हामीले यसरी जमघटमा अलिकति कुरा गर्नुपर्ने नै कुरा पनि अहिले भइरहेको छ कि। अब यतातिर त्यति हुँदैन, तर उता हाम्रो दार्जिलिङतिर उसतिर चाहिँ जब जब इलेक्सन आउँछ नि, त्यहाँको दार्जिलिङमा चाहिँ मेजर नम्बर अफ भोटर्स चाहिँ नेपालीहरू नै हो। उनीहरूले आफूलाई गोर्खा भन्नु मन पराए पनि, नेपाली भन्नु मन पराए पनि भाषा चाहिँ नेपाली नै भन्छन् है। तर त्यो जो कम्युनिटी छ, त्यो कम्युनिटीको भोट पाउनलाई चाहिँ त्यहाँनिर उनीहरूलाई मतलब एक ठाउँ होइन बाँड्ने बहुत फोर्सेसको उस चल्छ क्या, चलखेल। र अहिले अब दार्जिलिङको यो बङ्गालको इलेक्सन जब नजिक नजिक आउँदैछ, अहिले त्यो डिफ्रेन्ट टाइप अफ नेरेटिभ्स नि,
हजुर।
एउटा हिन्दीमा भन्दै थियो, मैले भने कुन च्यानलबाट हो मलाई याद भएन। त्यसमा के थियो भने त्यहाँ चाहिँ उसले के भन्दै थियो भने मैले सुने त्यहाँनिर कि अब नेपाली भाषाको मान्यता पाएको छ त्यो ठिकै हो, तर सबैभन्दा पहिला चाहिँ आनन्द सिंह थापाले गर्नुभएको हो है।
हजुर। हजुर।
तर अहिले आनन्द सिंह थापाको नाम लिइँदैन। अनि उनले त्यसबाट एउटा जो सेन्टेन्स जोड्छ त्यो चाहिँ मेरो अब्जेक्सनको कुरा हो। उनले के भन्छ भने त्यो चाहिँ छेत्री बाहुनबाट भएको भए नाम लिन्थ्यो होला, सिन्स ऊ चाहिँ मगरबाट भएकोले गर्दाखेरि उसको नामै लिँदैन गोर्खा नेपाली भाषाको कुरा गर्दा भनेर त्यो नेरेटिभ अहिले
Oh, that is a little myopic view के।
होइन। तर एउटा हाम्रो अलिकति सोझो मान्छेहरूलाई त त्यसले डिभाइड गर्छ नि हाम्रो, जबकि हामी चाहिँ एकता परिसङ्घको
बिल्कुल बिल्कुल।
बिल्कुल।
त एउटा उस हामी चाहिँ जातीय सद्भावना र जातीय एकताको कुरा गरेर बलियो गरेर अगाडि जाउँ भन्ने कुरामा यस्तो कुराले चाहिँ कमजोर बनाउँछ नि।
बिल्कुल, हजुर, बिल्कुल।
अनि हामी जब पनि भाषाको कुरा गर्छौँ, हाम्रो कहिले पनि कुनै पनि भाषाको अनुष्ठान चाहिँ उहाँको नाम नलिकन हुँदैन,
पूरा अनुष्ठान हुँदैन, बिल्कुल
बिल्कुल हो।
हामी गर्छौँ नि।
अनुष्ठान बिल्कुल बिल्कुल।
बिल्कुल, हामीले त फोटो लगाएर उनलाई पहिला उ गरेर त हो।
हजुर, हो हो। र उहाँले आज फेरि एकदम एप्रोप्रिएटली यो लिएर आउनुभएछ। I'm very happy है, एकदम खुसी छु तपाईँले ल्याउनु भएको, किनभने यसले मनमा अलिकति उस भइरहेको थियो क्या, त्यो एउटा कहीँबाट एउटा नेरेटिभ चलाउँदैछ, त्यो हाम्रो जातिलाई कमजोर बनाउने कि
अच्छा, यस,
ब्रेक गर्नेवाला कुरा हो नि।
त्यो भइरहेको छ कि।
हामीले यहाँ चाहिँ जति पनि जातीय संस्थाहरू भए तापनि हामीले यो कुरा आउनु दिन्न माथि कि, किनकि जस्तो त्यो अब दार्जिलिङतिर भइसकेको छ, बोर्ड्सहरू बनाएर तोडिसकेको भनेर त्यो कुरा चाहिँ यहाँ मान्छेलाई थाहा लाग्यो भने गुरुङ मगर यस्तो अलग अलग छ भनेर यहाँ पनि रेप्लिकेट हुनसक्छ भनेर त हामीले त्यो कुरा आउनै दिन्न के। गोर्खाली सुधार सभा छ यहाँ हाम्रो छाता संस्था, त हामीले उहाँको अन्डरमै सबैलाई राखेको छौँ। बिचमा मगर समाज चाहिँ एकदम ठुलो भएको थियो र उनलाई पनि फेरि बिस्तारै बिस्तारै ट्युन डाउन गऱ्यौँ। त त्यो चिज हामीले आन दिएछौँ यतातिर त।
हजुर हजुर। अब यसमा चाहिँ एउटा मतलब चर्चाको विषय मात्रै होइन, एउटा अनुसन्धानको र अध्ययनको पनि विषय बन्दै जाला पछि गएर हो कि।
बिल्कुल
जी।
किनभने यदि कुनै कुरा उठ्छ भने किन उठ्दैछ, कहाँबाट उठ्दैछ, के कारणले उठ्दैछ हो कि। तर अब यो पालिकोमा चाहिँ यसको पछि के छ त्यति राम्रो म अहिले पनि उस गर्नु पाएको छैन। तर बङ्गालमा जब जब पनि अब त्यहाँ चाहिँ धेरै मेजोरिटी नेपालीहरू छ नि त
इलेक्सन
जी।
गोर्खा नि, र उनीहरूलाई डिभाइड गर्नुको लागि यो चलिबस्थ्यो उता चाहिँ। तर अब यतातिर पनि सर्दै गर्दा चाहिँ एउटा चिन्ताको विषय चाहिँ हुन्छ कि।
हो, चिन्ताको विषय।
यहाँ चाहिँ I don't know if it will come or not, किनभने यहाँ त अब जातीय संस्था भए तापनि I think एक दुसरासित बिहा गर्ने, उठ्ने बस्ने त्यो एकदम धेरै कोहेसिभ भइसकेको छ।
Prevention is better than cure.
जुन उसमा बस्नुहुन्छ, सराउन्डिङमा जुन वातावरण बस्नुहुन्छ, त्यसको प्रेसर त हुन्छ नै अघि, तर त्यसमा आफ्नो संस्कृतिलाई, आफ्नो उसलाई बचाएर लानु पनि एउटा हाम्रो इच्छा पनि हुन्छ अनि कर्तव्य पनि हुन्छ कि। किनभने त्यसको लागि चाहिँ त्यसै कारण हामी बेला बेला यस्तो संस्थाहरू बोलाएर बनाएर यसलाई अगाडि बढाएर लैजाउँ भन्ने हाम्रो ध्येय हुन्छ अघि। र त्यसमा चाहिँ संस्थाहरूले हामी ठुलो ठुलो भेला हौँला, भाषण गरौँला, एकअर्कालाई सल्लाह दिउँला, तर सबैभन्दा ठुलो कुरो चाहिँ हामीले हाम्रो घर घरमा कमसेकम अघि नानीहरूलाई अहिलेको जुन चाहिँ हामी अब उसमा हिँड्दैछौँ त्यसमा नानीहरूले पछि पढेर काम गरेर खानु पर्यो, उच्च शिक्षा लिनु पर्यो। त्यसमा उनीहरूले अङ्ग्रेजी एउटा नसिकी नहुने भाषा, अब भारतमा बसेर हिन्दी पनि सिक्नै पर्छ। तर हाम्रो नानीहरू अब जुन चाहिँ they are like sponge होइन, सिक्छन् उस गर्छ। तर तीमध्येमा घर घरमा चाहिँ है आफ्नो संस्कृति, भाषा त्यो चाहिँ आफ्नो नानीहरूलाई सिकाइराख्नु पर्यो। अनि आफ्नो भाषा बोल्दा नानीहरूमा एउटा त्यो आफ्नोपन, अपनत्व आफ्नै परिवारमा पनि जो हुन्छ नि त्यो अरू भाषाले हुन्छ जस्तो मलाई लाग्दैन।
गर्व गर्व भी होना
र त्यो चाहिँ हामीले सानैदेखि, मैले अघि भने नि, हामीले हाम्रो मामाहरूले मैले भने जुन चाहिँ के अरे उस गर्नुभयो हगि, के अरे हामीलाई गाउँमा स्कुल खोलिदिनु भयो। त्यो स्कुल खोलेर अब हामी सानो सानोमा मलाई त त्यो ढुङ्गाले लेखेको सबै याद छ कि, त्यहाँदेखि अलिक पछि त्यो के अरे चक पनि होइन खरी भन्थ्यो छवटा त्यो के अरे सानो सानो स्लेटमा खरीले लेखेको पनि हामीले अब त्यसरी पढ्यौँ हामीले।
स्लेट खड़ी।
तर हामीलाई एउटा के थियो भने अब जो तपाईँहरूले अहिले परिसंघको बेला बेला सभा राख्नुहुन्छ, मिटिङ गर्दाखेरि भाइ बहिनीहरू आउँछन्, सुन्छन्, त्यसले उनीहरूको मगजमा धेरै प्रभाव पार्छ कि। त्यो जस्तै मैले भने त्यो सुभाषचन्द्र बोसको नाममा स्कुल खोलेर वर्षमा एकचोटि अधिवेशन हुँदाखेरि सुभाषचन्द्र बोस को थिए, देशको लागि हामीले के गर्नुपर्ने कुराहरू भनेको अझ पनि प्रेरणा लाग्छ कि। अब यो कुरोहरू चाहिँ तर हामीले हरेक दिन हामीले हाम्रो नानीहरूलाई हाम्रो जाति, भाषा होइन, हाम्रो खानपानको विषयमा घर घरमा त्यो बिर्सिने कुरा हुँदैन। उसले बाहिरको कुरो सिक्नै पर्छ, नसिकी हुँदैन। तर जो घरमा नानीहरूलाई एउटा उस दिइन्छ नि संस्कार, त्यो उनीहरूले बिर्सिँदैन। त्यो त हामीले दिनै पर्छ। तब मात्र आमा बाउलाई कसरी माया गर्ने। अब अरूको जस्तो अब अङ्ग्रेजी बोलेर भोलि के अरे ड्याड मम छोडेर नामैले बोलाउने भइदिएला, त्यस्तो त हुनु भएन। हाम्रो संस्कृतिमा त्यो छैन होइन। त्यो चाहिँ सानैदेखि हामीले घरमा सिकाउनु पऱ्यो नानीहरूलाई। र त्यो चाहिँ एउटा हामीलाई पछिसम्म जरा बलियो गाड्ने चाहिँ त्यो एउटा उपाय हो कि नानीहरूलाई हामीले सिकाउनै पर्छ हाम्रो संस्कृति, हाम्रो भाषा विषयमा नि। अनि हाम्रो जुन प्रकारले ठुलोहरूलाई मान सम्मान गर्ने होइन, ठुलोहरूलाई देख्दाखेरि अब खुट्टै चाहिँ नछुनु भन्छु कि खुट्टैमा ढोग्ने, त्यो मतलब खुट्टा छुनु भनेको होइन, त्यो ह्युमिलिटी सिकाएको नि त हो कि। अन्त यस्तो कुरोहरू चाहिँ सिकाएर नानीहरूलाई एउटा सही दिशामा अगाडि बढाउने हाम्रो जुन चाहिँ एउटा पिता पुर्खाले राखिदिएको नि। अस्ति दसैँमा मैले मेरो ज्वाइँहरू चाहिँ अब अहिले अजातिसँग पनि बिहा गरेका छन् छोराछोरीहरू छोरीहरू, उनीहरूलाई त्यही भन्दै थिएँ, हाम्रो जातिमा चाहिँ यो एउटा हाम्रो पिता पुर्खाले यो संस्कार एउटा राखेको कि यो दिन चाहिँ हाम्रोमा सबैजना आएर टिका लाउनुपर्छ, ठुलोहरूलाई मान दिनु, ठुलोले सानोलाई माया दिनु, यो तिमीहरूले सामान ल्याउने हामीले पैसा दिने यो कुरा होइन। यो एउटा भेटघाटको मेलो, सबै आफ्नो आफ्नो काम गर्छ है। र तर यो सरकारले पनि छुट्टी दिएको बेलामा भेटेर एकअर्कालाई केही नभए पनि आदर सत्कार गर्ने, कुराकानी गर्ने, आफ्नो परिवारको विषयमा को कोही छ कसो छ है। त्यति मात्रै होइन, मेरो बाजेले के भन्नुहुन्थ्यो, तपाईँहरूलाई न ढिलो हुन्छ, म त बेसी बोलेको बोलेको।
नहीं नहीं, बोल्नुहोस् नि, कस्तो राम्रो लागेको छ।
मेरो बाजेले के भन्नुहुन्थ्यो भने यो चाहिँ टिकाहरू यसरी लगाएको चाहिँ पहिला पहिला त अब हाम्रो बेलासम्म नि के के मागेर बिहा गर्ने चलन हो कि, फेरि त्यो पनि छ खोला पारीको अरे कि। अनि तर त्यहाँनिर मान्छे लगाएर कस्तो छ, आनी बानी कस्तो छ, घर घरान कस्तो छ, सबै गरेर त्यसरी बिहा गरेर ल्याउने। अब बुहारी ल्याए घरमा चिनाजाना सब छोरीकोले लगेकोसम्म कस्तो छ, कमसेकम टिकाको दिन टिका लाउँदाखेरि के अरे ज्वाइँ आएको हुन्छ होइन।
अब ज्वाइँ र छोरीको हाउभाउ कुराकानीबाटै पनि यिनीहरूमा कति माया छ, एकअर्कालाई कति उस गर्छ चिनिन्छ अरे के, छोरीले कति दुःख पाएको छ कि सुख पाएको छ कि त्यो पनि चिनिन्छ। यो हाम्रो चाडबाड त्यसै खालि त्यो टिका टाँस्नु उस गर्नु भेटघाट मात्रै होइन, धेरै कुरो उस हो भनेर बाजेले भन्नुहुन्थ्यो कि।
एक्ज्याक्टली.
अन्त मैले मेरो छोरीहरूलाई भन्थेँ यो चाहिँ हाम्रो यो चाडबाड चाहिँ यस कारण हो। र यो हाम्रो समाजमा जति पनि संस्कृतिहरू जो पहिलादेखि मनाइआएको छ नि, त्यसलाई राम्रो फलो गऱ्यो भने यसले धेरै कुरो हामीलाई सिकाइराखेको छ कि। तर अब अहिले त्यो अङ्ग्रेजीको फेसनको पछाडि कुदेर हामी सबै त्यो बिर्सिरहेको छौँ है। त्यो चाहिँ अब हामीले हाम्रो संस्कृतिहरू पुरा उस गरेर हाम्रो नानीहरूलाई, आमा बाउलाई, ठुलोहरूलाई इज्जत गर्नु होइन, बेला बेलामा भेटघाट गर्नु, उस गर्नु भन्ने एक किसिमको संस्कार चाहिँ हामीले दिँदै रहनुपर्छ। हुनु त अब सबैको घरमा तपाईँहरू भन्नुभयो नि होइन, अब फोन पक्रिरहेको छ, घरमा गएपछि छोराले खोजिहाल्छ कि नातिले खोज्छ हो, न बाउ चाहियो न आमा चाहियो न बाजे बोजू चाहियो, फोन पाएपछि आइप्याड चाहिएपछि हो। अब त्यो चाहिँ यस्तो छ भनेर छोडी चाहिँ दिनु भएन। त्यो चाहिँ हामीले एउटा इन्स्टिल गर्नु पर्यो कि परिवार यस्तो हो, ठुलो यस्तो हो कि, र आफ्नो भाषामा बोलेर उनीहरूलाई बाहिर त सिकिहाल्छ नि होइन, उनीहरू स्पोन्ज जस्तो बाहिर गएर कुनै पनि भाषा उनीहरूले सिकेपछि, तर घरभित्र चाहिँ कमसेकम आफ्नो भाषा आफ्नो संस्कृति सिकाएर लग्यो भने पछिसम्म एक किसिमको माया होइन, आफ्नो कर्तव्य भन्ने कुरो चाहिँ नानीहरूले बुझेर जान्छ। अब पछि गएर अहिले समाज यस्तो भयो कि आज यहाँले जति पनि भन्नुभयो त्यो जातिलाई बचाउनु भन्दा पनि बेसी चिन्ता कहाँबाट छ भने, कहाँबाट आउँदैछ भने मूलवासी कुनै जाति त्यो हुँदा चाहिँ अरूले चाहिँ त्यो भएर बेसी कमाएर खाइसक्यो, हाम्रोले पाएको छैन हो, त हाम्रोले पनि बराबर पाउनुपर्ने हक अधिकार। अब त्यो सोचाइको उस उता जाँदैछ कि हाम्रोले गऱ्यो भने तिनीहरूले भन्दा बेसी गरेर खानु सक्छ नि, गर्नुपर्छ भन्ने भन्दा बेसी चाहिँ ऊ पछि पिछडा भने हाम्रो पनि अझै पिछडा भनेर साबित गरेर सरकारलाई देखाउनु पर्ने त्यो स्थिति छ हिजो आज। अब यो के हो म त्यति साह्रो उस गर्दैन है, जति सक्दो हामीले हाम्रो नानीहरूमा आत्मविश्वासको उसलाई चाहिँ अगाडि बढाउनु लगाउनु पर्यो होइन, आफ्नो भाषा संस्कृति बुझाएर तिमीहरू सक्छौ भन्ने एउटा उस दिनु पर्यो होइन। त्यो हामीले गरेर अगाडि बढ्नुपर्छ, अर्काको चाकरी मात्रै गरेर होइन, तिमीहरू मालिक बन्नुपर्छ भन्ने एउटा साहस हो। त्यो सबै कुरो चाहिँ नानीहरूमा हामीले सानैदेखि हाल्नुपर्छ। सक्छ तिमीहरूले होइन, अरूभन्दा तिमीहरू कोही कम्ती छैन। त्यो चाहिँ हामीले सानोदेखि नै लाउनु पर्यो नानीहरूमा पनि। भन्नुहोस्।
एउटा प्रश्न सोध्ने थियो, अब गुरु आमा हाम्रो माझमा छ, हजुरले त यो ल मेकर हो, संविधानको पुरा संसदको भित्र ल मेकरको रूपमा हजुरले सांसदको रूपमा एकदम नजदिकदेखि हेरेको नि, हामीहरूले त के अखबारमा हेर्छु, पढ्छु, सुन्छु, टिभीमा हेर्छु, हजुरले एकदम नजदिकदेखि पुरा सिस्टमले बुझेको हो, सरकारको व्यवस्था बुझेको हो।
हजुर, म डल्लै होइन हौ, त्यो सानो संसद मात्रै हो।
भाषा त हामीहरूले पायो, एउटा एकदम दरिलो कुरा छ हाम्रो, तर भारतमा बसोबास गर्ने छरिएर बसेको छ कि अलि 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 बसेको छ। त यस्तो हाम्रो डेमोग्राफी छ भनौँ, जियोग्राफी छ हाम्रो भनौँ कि अब 10,000 वहाँ छ, 1 लाख यहाँ छ, 10 लाख त्यतातिर छ। त समग्रलाई लिएर केन्द्र सरकार माग्ने त केन्द्र सरकारलाई समग्रको हितैषीपूर्ण के चिज केन्द्र सरकारले दिनु सक्छ, तर्कसङ्गत, न्यायसङ्गत अनि संविधानको अनुसार के चिज दिनु सक्छ?
होइन, त्यो त भइरहेको छ नि। अब तपाईँले यदि तपाईँको या त तपाईँ आफै तपाईँको भाइ बहिनी उसले राम्रो पढेछ भने युपिएससी सबैलाई बराबर हो, नेपालीमा लेख्नु सक्छ उसले होइन, आइएएस आइपिएस अफिसर हुनसक्छ। अनि अहिले त धेरैवटा अरू एक्जाम टेट डेट के के भन्छ म त जान्दिनँ भने थुप्रो त्यो परीक्षाहरूमा पनि नेपालीमा भएको छ। इभन ओपन स्कुलमा पनि नेपालीमा आन्सर लेख्नु सक्छ नानीहरूले। यो त एउटा के अरे सबैलाई एमकम्पास गरेर बराबर अपर्च्युनिटी दिएको हो नि त होइन। अनि अब भाषैलाई चाहिँ अगाडि बढाउनुको लागि मैसुर भाषा संस्थानले सबैवटा अपर्च्युनिटी दिइरहेको छ। तपाईँ गएर माग्नुभयो भने नाइ त भन्दैन, गर्नु पर्यो, के अनुसन्धान के गर्नुपर्छ भने सबै भएको छ। सो मच सो हाम्रो नेपालीमा अब हामी पशुपति जाति भएर हाम्रोहरूले त खुकुरी, फरुवा, नाङ्लो के के मात्रै देखेर साइन्टिफिक नाम त हाम्रो नेपालीमा छैन हाम्रो के अरे शब्दकोशमा। त अहिले कतिजनाको कमिटी बनाएको झन्डै 2-3 वर्ष बेसी भयो कि नेपालीमा पनि यो साइन्टिफिक जतिवटा उसहरू छ त्यसको लागि के नाम राख्ने, त्यसको एउटा शब्दकोश बनाउने पनि एउटा हाम्रो कमिटी बनाइरहेको छ नेपालीहरूको। र सरकारबाट त कुनै कुरामा कमी छैन। अहिले भर्खरै अब यहाँ चाहिँ अहिले माइनोरिटीमा भएर होला नेपाली मेजोरिटी उता के अरे वेस्ट बेङ्गल सिक्किममा मिनिस्ट्री अफ टेलिकम्युनिकेसन एन्ड के एउटा मिनिस्ट्री छ नि, उनीहरूले अहिले जो जस्तै हामीले फोन उठाउँदा दिल्लीतिर हिन्दीमा बोलिदिन्छ है, बङ्गालमा बङ्गाली बोलिदिन्छ, र अहिले त्यसमा चाहिँ नेपाली गर्नु भनेर मिनिस्ट्रीबाट अर्डर पनि नोटिफिकेसन पनि आइसकेको छ है। अनि उतातिरको उसमा हजुर रेलवे स्टेसनमा त्यो त नेपालीमा पहिल्यैदेखि छ, तर त्यो छोडेर अब यो फोनहरूमा हामीले जुन चाहिँ अब त्यहाँ हिन्दीमा मात्रै सुन्छौँ नि, अब नेपालीमा गर्नु भनेर नोटिफिकेसन त सबैतिर एक महिना भयो, अलिक बेसी भयो होला हौ, गभर्मेन्ट अफ इन्डियाले गरिरहेको छ।
मदर टंग वाला जो सिलीगुड़ी रेलवे स्टेशनमा पनि छ एनाउन्समेन्ट पुरा नेपाली भाषामा।
अनि त्यो चाहिँ यसो जो हामी चाहिने मान्छे छ हामीले माग्नु पर्यो, अनि त्यो चाहिँ सरकारले मागेको बेला नदिएको छैन, भइरहेको छ, त्यो चाहिँ हो। तर हामीले हाम्रो आवश्यकता अनुसार माग्नु चाहिँ पर्यो। अब यो चाहिँ सरकारले पहिल्यै पास गरिसक्यो, संसदले पहिल्यै पास गरेर कानुन भइसक्यो होइन, एट्थ सेड्युलमा हाम्रो भाषा छँदैछ, तर यसले पाउनुपर्ने के के चिज हो त्यो त उनीहरूले खोजी खोजी लु आइज लैजा भन्दैन, हामीले माग्नु पऱ्यो नि। र पनि अब यो जुन चाहिँ पोस्ट एन्ड टेलिग्राफको उस आयो, मलाई हुनसक्छ हाम्रो एमपीहरूले कोसिस गर्नुभयो कि गभर्मेन्टले नै उस गरेर दिनुभयो कि हो कि, त्यो पनि छ। गर्दाखेरि त्यो एज सिटिजन अफ यो देशको होइन नागरिक भइकन माग्दा नपाउने त केही छैन, संविधानभरिको हक चाहिँ कुरा चाहिँ त्यस्तो हो।
मुख्य धारामा सबैजनालाई सामेल हुनुपर्छ, यो मनमा एउटा आर्ट गर्नुपर्छ।
हजुर हजुर हजुर, त्यसो भने हामी चाहिँ भारतीय हो र भारतीयले पाउनुपर्ने जम्मै हक अधिकार हामीले पनि पाउनुपर्ने, त्यो चाहिँ बराबर पाउनु पर्यो।
हजुर।
कहीँ कम्ती छ भने मागौँ, सबै कुरो थियो त्यसमा हाम्रो भाषाको लागि पनि हामीले माग्यौँ। अनि तिमीहरू त नेपालमा पनि बसेको छ त भनेन नि कसैले होइन, र सबैलाई एउटा भारतवासी भनेर त हाम्रो भाषाले पनि अहिले त्यसै त 22वटा भाषा छ, कतिवटा भाषा बोल्छ भारतमा, हाम्रो भाषा त छ नि
अब भाषालाई लिएर म्याम एउटा प्रश्न यसमा थप गर्छु। भाषिक अल्पसङ्ख्यक यो दर्जाको लागि के नेपाली भाषामा हाम्रो संस्थाहरूले काम गर्नु सक्छ? किन यसको भित्र संविधान प्रदत्त थुप्रै चिजहरू रहेछ जो फेसिलिटेट गर्छ हामीहरूलाई, हाम्रो समुदायलाई, भाषालाई अरू सशक्त बनाउँछ।
होइन।
के यो दिशामा हामीलाई काम गर्नुपर्छ?
त्यसमा चाहिँ तपाईँलाई म यही कुरा भन्छु, डिफ्रेन्ट विभिन्न चिजको लागि विभिन्न आवश्यकता हुन्छ।
हजुर, यो देहरादूनको उसमा बताएको।
अब भाषा हामीले माग्यौँ, हामी यति प्रतिशत चाहिँ भारतमा नेपालीहरू भाषीहरू छौँ र हाम्रो भाषा पाउनुपर्छ भनेर हामीले माग राखेपछि त्यो संविधान सम्मत कुरा हुँदा हामीले पायौँ।
हजुर हजुर
र अब देहरादुनमा जस्तै सिक्किममा भोटे लाप्चे नेपाली छ हो कि, भोटे लाप्चे चाहिँ उनीहरू सेड्युल ट्राइब हो, अनि हाम्रो नेपालीबाट कामी, दमाई, सार्की, माझी सेड्युल कास्ट हो, अरू छैन, अरू छैन, अरू चाहिँ कमन, अरू जस्तै हो।
हजुर हजुर एकदम।
तर अहिले त्यहाँनिर पनि के चल्दैछ भने छेत्री, बाहुन, राई, लिम्बू, मगर गरेर 11 जनालाई पनि हामीले पनि जनजातिलाई जनजाति घोषित गरिदियो, हामी चाहिँ पहाडमा बस्ने यस्तो भनेर माग गर्दैछ।
11 जनजातिको दिने
माग्दा त हुन्छ नि त, सरकारले अब त्यो उस भयो भने र के अरे त्यो जुन चाहिँ प्यारामिटर छ सरकारको होइन, यसमा चाहिँ दिनुपर्छ, दिला पनि होइन। तर अब उहाँ माग्दैछ भने यहाँ पनि तपाईँहरूले हामी नेपालीहरू हो कि र हामी पनि अल्पसङ्ख्यक हो, हामीलाई दिनुपर्छ, माग्दा त केही हानि छैन
मतलब लिङ्ग्विस्टिक माइनोरिटीको रूपमा हामीहरूले माग्यो भने त थुप्रै त्यसमा बजेट पनि त्यसमा रहने रहेछ। यो गरेको राम्रो होला, किनकि हजुर त भाषा।
होइन। जस्तै अब तपाईँहरू उत्तराखण्डमा हुनुहुन्छ, लिङ्ग्विस्टिक माइनोरिटी त हो नै हो होइन, त यसमा चाहिँ तपाईँहरूले माग्न सक्नु पर्ने नै हो।
हजुर हजुर,
अहिलेसम्म किन माग्नु भएन
अनि यो माग्यो भने हामीलाई ग्यारेन्टी, भाषाको रूपले त ग्यारेन्टी भइहाल्छ नि हामी।
होइन, अब किन माग्नु भएन अहिलेसम्म भने
न हामीहरूले दिशा के हुनुपर्छ म्याम? हामीले माग्दैछु, काम गर्दैछ, तर अब के छ, कुन बाटोतिर लाग्ने हो यो ठुलो छ नि हजुरको मार्गदर्शनमा।
अहिले अब के अरे खासमा त आज मैले उहाँलाई भनेको थिएँ, म मेरो अहिले बिमार भएर मेरो घाँटी पनि ठिक छैन, बेसी बोल्दिनँ भनेको थिएँ, तर मै बेसी बोल्दैछु।
ए ल ल ल ल ल ल, हजुर हजुर
तपाईँहरूले
हजुर, लास्ट बस। हजुर
के अरे भारतीय गोर्खा परिसंघ छ यहाँ हो कि, यो सबैको एउटा शीर्ष संस्था हो, त तपाईँहरू एक दिन बसेर सल्लाह गरेर हाम्रो यो छ कि कि हाम्रो यो भाषा संविधानमा पनि छ त उत्तराखण्डमा हामी कम्ती छौँ त हामीलाई केही सुविधा दिया जाओस्, के के चाहिँ सुविधा तपाईँहरूलाई चाहिन्छ त्यो चाहिँ दिया जाओस् भनेर एउटा झटारो त हान्नुहोस्, आँप झरे पनि होइन।
यो त एकदम म त्यो म्याम यसमा हजुरको मार्गदर्शन र आशीर्वाद पाओस् कि हजुरको गाइडेन्सको अनुसार काम होस्।
होइन, त्यसमा चाहिँ अब तपाईँहरूले गरी त हेर्नुहोस्, त्यहाँदेखि के रिप्लाई आउँदो रहेछ, त्यहाँदेखि फेरि बाटो खुल्ला एउटा होइन।
हजुर ल एकदम एक्ज्याक्टली यही कुरा हो।
अब खालि सोचेर मात्रै त भएन होइन।
न न न एकदम एकदम एकदम
हामी उहाँ मेजोरिटी छौँ र हामीले त्यो उस भएन, मेजोरिटी हामी छौँ हो र हामीले उस गर्नु भएन।
हजुर
तर अब उहाँ चाहिँ भाषिक रूपले होइन त हामी जतिकै, अब हामी जतिकै भन्दा पनि भोटिया लेप्चा त राजाको फेभरेट उसहरू हो होइन। उहाँहरूले जनजाति पाएका छन् भने हामी त गरिबहरू राजाको उसमा थिचेर बसेको, हामीलाई पनि देऊ भनेर माग्दैछ नि त। अब पाउनु नपाउनु टाइमको उस हो है। यहाँ हामी माइनोरिटी हो, भाषिक भनेर माग्दा सरकारबाट के उत्तर आउँछ, त्यहाँबाट अर्को बाटो खुल्ला होइन।
न न यो राम्रो हो।
यहाँ उत्तराखण्डमा हामी नेपाली या गोर्खाली भनौँ, भेदभाव त छँदैछ।
कोशिश करने वाले की कभी हार नहीं होती।
कहाँ
एउटा क्या छ भने तपाईँले भन्नुभयो कि हाम्रो नेपाली भाषा बनाएको छ एट सेड्युलमा
प्रयास त गर्नुपर्छ, प्रयासको लागि
नहीं, राज्यमन्त्री अरू कुरा हो, तर लिङ्ग्विस्टिक माइनोरिटीको हाम्रो मतलब
मान्यता प्राप्त छ, तर हामीहरूलाई संस्कृति विभागवालाले रेकग्नाइज गरेको छैन अहिलेसम्म। यहाँ क्या छ भने
स्टेटको भाषा
न्यायसङ्गत कुरा छ जो हामीले माग्न सक्छौँ
गढवाली, कुमाउनी, जौनसारी यसको लागि संस्कृति विभाग बनेको छ, जबकि यो भाषा कहीँ मान्यता प्राप्त छैन।
र पोस्ट पनि मागिँदैछ। नहीं, गोर्खा सुधार
तपाईँले माग्नु भएको छ?
हजुर,
सभा क्या
माग्नु भएको छ?
हाम्रो डिमान्ड गरिसकेको छ, हाम्रो डिमान्ड गरेको
उसो भए अब त्यसलाई फलो गर्नुहोस्,
कोही बात नहीं है।
छ।
गोर्खा सुधार सभा
तर
फलोअप गर्नुहोस्।
छ, परिसंघले बाहिरबाट मान्छे पठाएछ, हामी लेटरहरू गर्छु, सबै स्टेटहरूबाट पठाइदिन्छु, भइ त गयो त।
क्या छ भने अलिकति यहाँ पनि हल्का सा जो तपाईँले भन्नुभयो नि अलिकति डिफ्रेन्स त छ सबै। यहाँको जति पनि हाम्रो भनेको नि
चार
त्यति त हामीले कोसिस त्यति त गर्नै सक्छ।
भयो भयो, अब म्याडम पनि बाँकी होला।
हाम्रो जति पनि यो बनेको छ नि विभाग वीर गोर्खा कल्याण समिति, भारतीय गोर्खा परिसंघ,
I know, सही बात छ।
हो हो, त्यो चाहिँ
सबैले थोडा सा आफूलाई चाहिन्छ क्या कि मैले गराएँ होइन, तिनीहरू अलग अलग हिँडिरहेको छ अलिअलि।
हो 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 हो, त्यो चाहिँ
तर मेरो भन्ने मतलब मैले कहीँ त उनलाई नै भनिसकेको छु, हाम्रो अध्यक्ष के अरे गोर्खाली सुधार सभाको उसलाई भन्छु हमेसा यी सबैलाई मिलेर बसेर एकदमै यो बनाऊ।
भनेपछि कमजोरी जातिमा पनि छैन, सरकारमा पनि छैन, माग्नेहरूमा छ।
छैन। Yes,
हो, त्यो चाहिँ हटाउनुहोस् होइन।
ये
त्यो हाम्रो काम।
अहिले हाम्रो उहाँ पनि त्यही भएको छ होइन। दार्जिलिङमा बिचरा सुभाष घिसिङले जति एकता त्यहाँको जनतालाई कसैले पनि, मैले त्यो उसमा चाहिँ काउन्टमा चाहिँ उहाँलाई त्यहाँको ठुलो नेता भन्छु, किनभने उहाँले जति त्यो एकता ल्याउनु भयो त्यति कसैले ल्याउनु सकेको छैन। अनि स्वार्थहीनता एउटा उस देखाएर गर्नु सक्ने नेता जन्मेको पनि छैन हो। गर्दा अहिले गोर्खाल्यान्डको जब जब गोर्खाल्यान्डको अलिकति के अरे टर्कारो रूपमा अगाडि बढ्छ, त्यहाँ अर्को पार्टीले फेरि यही गोर्खालीलाई मगर राई लिम्बू उसमा बाँडिदिइहाल्छ।
गरिसक्यो आधा त काम, अब भन्छ आधा काम बाँकी छ अरे।
तर अब त्यो चाहिँ अब भन्यो नि माग्नेको काम हो।
माग्ने त माग्ने पनि एकदम वो न्यायसङ्गत तर्कसङ्गत हुनुपर्छ।
हो, त्यही त। अब एउटा उस गरेर ठुलो झुन्डमा गरेर गयो भने त एकजना गएर भन्छ, अर्को गएर भन्छ, अर्को अर्को सबै मुठी गरेर जानु पऱ्यो नि, अनि पो उसलाई पनि होइन।
किनकि म्याम
यो जो एनडिसी बनाएको थियो, नेसनल नहीं,
डेभलपमेन्ट काउन्सिल,
नेसनल गोर्खाल्यान्ड कमिटी एउटा थिङ्क ट्याङ्क बनाएको थियो,
नेसनल गोर्खाल्यान्ड, नेसनल गोर्खाल्यान्ड कमिटी नहीं, जैसा General Gurung was also
कमिटी थिङ्क ट्याङ्क थियो एउटा।
NGC
हजुर, उहाँलाई मैले भने हजुरको सङ्घ
heading
NGC NGC
संस्था त उहाँले थिङ्क ट्याङ्क भन्ने थियो, त्यसलाई थिङ्क tank कि एउटा केही समुचित उनले स्टडी गरेर एउटा outcome निकाल्नु,
national something democratic something Gorkhaland, national demand of Gorkhaland, something like that, word of that you know.
हजुर हजुर, एनजिसी मलाई याद छ,
श्वेतपत्र।
हाँ, you know
हाम्रो
त्यो भएन तर नि
his उनले तिनवटा
मुनिसजीहरू हुनुहुन्थ्यो।
it didn't come into
त्यसको किताब निकालेको
पता नि एनजिसीलाई कभर गर्ने मान्छे त अहिले
तिनवटा। तो मेरो विचार यो छ कि अगर जो हामीले यस बडीलाई apex, because it's a national body, जस्तो भारतीय गोर्खा परिषद is national body, and but they themselves कि we are only elites, हामी बुद्धिजीवी मात्रै हो, हाम्रो काम सिर्फ शिक्षा दिने मात्रै हो, बाँकी काम तिमीले गर्ने हो रे। अरे भाइ, यस्तो फेरि हुन्छ र? अब मोदीजीले यति काम बताउँछ और मोदीजी खुद अगाडि बढेन भने त काम कहाँ हुन्छ र? अब त्यसै गरी कोही पनि एनी नेता for that matter, any नेता जब he devises something but he doesn't make an effort to implement it, that is where we go wrong. तो यो मेरो समझमा आउने किन हो, यसलाई एक प्रकारले भन्नु पर्यो एनडिसीले जो छ कसैले पनि स्वीकारेको छैन है। अन्य अन्य गोर्खालीहरूले जति पनि संस्थाहरू छन्, चाहे वो इस्टमा हो चाहे यहाँ नर्थ साइड पनि हो, कसैले तर अगर उसलाई अगर आत्मसात गरेर हामी सबैले एक बढ्ने भए त मेरो ख्यालले we should have been able to Because now national, we are Bharatiya Gorkha Parisangh is a national organization भनेर हामी एक संस्था हो।
अब म्याम भी थाप्नु लाग्यो होला, एक ग्रुप फोटो गरेर निस्क्यौँ।
यस्तै गरेर अर्को पनि उठिरहेको छ दार्जिलिङमै, उसले पनि आफ्नो नेसनल संस्था बनाउँछ।
तर दार्जिलिङमा बसेर नेसनल हुन सक्दैन नि, एउटा एन्टाइटी त हुनुपर्छ, देख्नु त पर्छ,
नहीं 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 नहीं, they are trying ना, they are trying, they will go all other states also. वहाँ पनि उनीहरूले संस्था खोल्ने भयो।
मैले सुनेको छैन, सुनेको छैन।
हजुर,
भारतीय गोर्खा परिषदको पछि अर्को कुनै संस्था प्यान इन्डिया लेभलमा खोलेको मैले सुनेको छैन।
खुलेको छैन, तर उनीहरूले आफूले क्लेम गर्छ, उनीहरूले आफूले क्लेम गर्छ।
कोसिस गर्दैछ।
त्यो त क्लेम त भयो।
अब दार्जिलिङमा त यस्तो पनि छ, एक अटोमा समाउने 3 मान्छेको पनि पोलिटिकल पार्टी छ,
म मेरो घरको राजा हो नि, म त घरको राजा हो नि।
अच्छा, दूसरा कुरा मेरो दिमाग बहुत पाली आउँछ यो कि
अब के गर्नु सक्छ? अब देहरादुनमा फेरि मोटरसाइकलमा बस्ने जस्तो जिडिएफ।
दीपक, मेरो मनमा बहुत बातें आउँछ और मैले भन्छु कृपया सुनेको मिटिङमा कि the word Nepali and Gorkha, इसी पहिला जो थियो खास गरी इस्ट साइडमा धेरै गरेले आफूले एड्रेस गर्यो भने हामी नेपाली भन्नुहुन्थ्यो उनीहरूले धेरै गरेर।
अरे म्याडमको भयो होला। हजुर,
म नेपाली नै भन्छु आफूलाई।
तर अब चाहिँ अब भारतीय गोर्खा परिसंघले एडभोकेट गरिरहेको छ कि हामीले आफूलाई गोर्खाली भन्ने भाषा चाहिँ हामीले नेपाली भन्ने। जब हामी कसैसित कुरा गर्छौँ, कोही सभामा बात गर्छौँ या कोही संस्थाको बिचमा बात गर्छौँ या कोही कसैलाई भाषण दिइरहेको छ, उतिखेर अगर हामीले भन्छौँ कि हामी नेपाली भन्यो भने त it denotes the Nepal national. The moment you say हामी नेपाली भन्यो भने we are a Nepali nationals. But अगर हामी भने हामी गोर्खा या भारतीय गोर्खा पनि जोड्नु कोही बात छैन, नराम्रो छैन त्यो कुरा। तर त्यसले हुन्छ कि हामी हिन्दुस्तानको ही गोर्खा हौँ। यो मेरो भनाइ हो कि why not we use this word differentiate?
every त्यहाँनिर कुरा भन्ने कुरो जता लाँदा पनि लाग्ने कुरा हो। कुलोको कुरालाई चाहिँ जता लाउँदा पनि लाग्छ भन्छ हाम्रो गोर्खा। अब गोर्खा भन्दा एभ्री इयर जस्तो उहाँले भन्नुभयो, उहाँहरू नेपालमै गएर भर्ती गराएर ल्याउँछ गोर्खाहरू भनेर, अन्त उनीहरूलाई चाहिँ के भन्ने?
Anybody who is speaking Nepali language in India, हामीले इन्डियाको कुरा गरिरहेको छौँ, हामीले इन्डियाको कुरा गरिरहेको छौँ। Anybody who is speaking a Nepali language but is a Gorkha. So we should call ourselves not a Nepali but a Gorkha, because the moment you say Nepali means second person तपाईँ होइन, हामीले आपसमा चाहिँ नबुझौँ, न हामीले भन्नु कि भाइ नेपालको छ, तर सुन्ने मान्छेले जो गढवाली छ, कुमाउनी छ, पन्जाबी छ, यो छ, हामी
त्यो गोर्खा भन्ने त्यहाँबाट आउने आएको गोर्खालाई चाहिँ
उससे थोड़ा थोड़ा सा इम्पैक्ट पड़ना चाहिए।
नेपाली भन्यो उसले भन्छ सिधा ये तो वहाँ के हैं। त्यो मेरो भनाइ छ। We should stop that language.
Mentality त्यही छ।
नै मैले अहिले आधे से पहिला म्यामसँग कुरा भी गरेँ। एक्चुअल के हाम्रो हिस्ट्री लेखेको छ ब्रिटिसरहरूले। अब ब्रिटिसहरूले के गरेको छ, नर्थ इन्डियाको गोर्खालीहरूलाई कहिले पनि नेपाली लेखेको छैन कहीँ पनि गोर्खा, तर सिक्किम, दार्जिलिङ, असम, मणिपुरतिर नेपाली लेखेको छ।
उनीहरूले गोर्खा लेखेको छ। उही त
अब अरे उनले त्यही ट्र्याकमा चल्दैछ, हामी त्यही ट्र्याकमा चलाइ हाम्रो रहेछ अङ्ग्रेजहरूले।
somebody has to change it न। हामीले देहरादूनमा त कोसिस गरिरहेको छौँ कि हामीले आफूलाई गोर्खाली भन्ने।
तो देहरादून में तो हो रहा है, बट इन the UP ना, वहाँ तो दो पार्ट हो गए।
कि भाइ हम तो
अरे खलङ्गाको युद्ध एङ्ग्लो गोर्खा वार, अब एङ्ग्लो नेपाली वार होइन।
हामीले त यहाँ देहरादूनमा यो गरिरहेको छौँ कि हामीले आफूले गोर्खाली भन्ने।
अब त्यसकारण अब हाम्रो मजबुरी छ नि अङ्ग्रेजहरूले दिएको, अब उहाँको पनि छ।
We should not call ourselves Nepali.
अब नेपाली भनेछ 200 सालदेखि,
तर जहाँ
भाषा के लिए we can say कि जैसे गोर्खाली
अब गोर्खा भन्नु सक्दैन।
when we are writing about the language part,
मेरो ख्यालले यो त अफ रेकर्ड कुरा हो यार,